पाल्पाको रिब्दीकोट गाउँपालिकाले विद्यालयमा फरक फरक क्षमता भएका बालबालिकाहरूको प्रतिभा बाहिर ल्याउन नीति तथा कार्यक्रम र बजेट मार्फत जोड दिएको छ। गाउँपालिकाको शिक्षा शाखाले प्रतिभा पहिचान कार्यक्रम मार्फत विद्यालयहरूमा तीन तहका प्रतियोगिताहरू सञ्चालन गर्दै आएको छ। विद्यालय स्तरमा भएका अतिरिक्त क्रियाकलापलाई रिब्दीकोट गाउँपालिका शिक्षा शाखाले कक्षा 1 देखि 5 सम्मका बालबालिकाहरूबीच चित्रकला प्रतियोगिता, कक्षा 6 देखि 8 सम्मका विद्यार्थीहरूबीच हाजिरी जवाफ प्रतियोगिता र कक्षा 9 देखि 12 सम्मका विद्यार्थीहरूबीच वाद विवाद प्रतियोगिता मार्फत प्रतिभा पहिचान गरेको हो। हाजिरी जवाफ प्रतियोगितामा 60% प्रश्न कक्षागत पाठ्यपुस्तकमा आधारित र 40% समसामयिक सामान्य ज्ञान सम्बन्धी रहेका थिए। यस्ता प्रतिभा पहिचान कार्यक्रमले बालबालिकाको पठन पाठनमा सुधार भएको, विद्यार्थीहरूलाई सक्रिय बनाएको, विद्यालयलाई समेत जागरुक बनाएको कालिका आधारभूत विद्यालय जोगीथुमका शिक्षक नारायण कुमारले बताउनुभयो।
गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिकासँग जोडिएको हाम्रो विद्यालय हो र यो धेरै विकट हो। विकट भए तापनि हाम्रो अहिले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई हामीले राम्रोसँग अध्ययन गराइरहेका छौँ र अनुशासनका कुराहरू पनि सिकाइरहेका छौँ। हामीले विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयबाटै आउँदै गर्दा हाम्रो प्रधानाध्यापक सुरेश बहादुर कुमार सरले हाम्रा विद्यार्थीले तयारी गरेको देख्दा उहाँले चाहिँ प्रथम, द्वितीय र तृतीय मध्ये हामी एक एक हुन सकिन्छ भनेर विद्यार्थीहरूको हौसला प्रदान गरेर पठाउनु भएको थियो र हामी विकट स्थानको विद्यालय भए तापनि, विकट क्षेत्रको विद्यालय भए तापनि हामी चाहिँ अब्बल हुन साबित भएका छौँ र यो विद्यार्थीहरूको प्रतिभा, विद्यार्थीहरूले गरेको अध्ययन देख्दा हामी एकदम खुसी छौँ।
गाउँपालिकाले प्रत्येक शुक्रबार विद्यालयमा पठन पाठन गरी अतिरिक्त क्रियाकलाप मार्फत प्रतिभा पहिचान गर्ने नीति बनाएको छ। अतिरिक्त क्रियाकलाप मार्फत प्रतिभा पहिचानको नीति कार्यान्वयन गर्न पालिकाबाट निरन्तर अनुगमन हुने गरेको छ। बालबालिकाहरूलाई पठन पाठनप्रति रुचि बढाउने, सृजनात्मक क्षमता विकास गर्ने र विविध प्रतिभाहरूलाई उजागर गर्न प्रतिभा पहिचान कार्यक्रम गरेको शिक्षा शाखा प्रमुख टीकाराम आचार्यले बताउनुभयो।
विद्यालयको चार दिवारभित्र सिकाइने किताबी ज्ञानले मात्र विद्यार्थीको सर्वाङ्गीण विकास हुन सक्दैन र शिक्षाको राष्ट्रिय उद्देश्य पनि प्रत्येक व्यक्तिमा निहित अन्तर्निहित क्षमता र व्यक्तित्व विकासका सम्भावनालाई प्रस्फुटन गराउनु हो र रिब्दीकोट गाउँपालिकाले पनि यस क्षेत्रका विद्यार्थीहरूको प्रतिभा पहिचान र व्यक्तित्व विकासका सम्भावनालाई प्रस्फुटन गराई विद्यार्थीको चौतर्फी विकास गर्ने उद्देश्यको खातिर हामीले प्रतिभा पहिचान कार्यक्रम सञ्चालन गरेका छौँ।
पक्ष र विपक्षमा तर्क वितर्क गर्न विद्यालय स्तरीय वाद विवाद प्रतियोगिताले विद्यार्थीको क्षमता बढाएको छ। विषयवस्तुमा आधारित रहेर सकारात्मक र नकारात्मक दुवै पक्षबारे विद्यार्थीहरूले विचार विमर्श गरेका छन्। यसले उनीहरूमा विचार अभिव्यक्तिको क्षमता र विश्लेषणात्मक सोच विकास गर्न सहयोग पुर्याएको छ। चित्रकला प्रतियोगितामा बालबालिकाले आफ्नो कल्पना शक्ति, सृजनात्मकता र सामाजिक सन्देशयुक्त चित्र प्रस्तुत गरेका थिए। चित्रकलाले साना कक्षाका बालबालिकामा रङ र अभिव्यक्तिको माध्यमबाट विचार प्रकट गर्ने सिप विकास गरेको छ। गाउँपालिकाले यस्ता कार्यक्रमले बालबालिकाको आत्मविश्वास बढाउने, प्रतिस्पर्धाको भावना विकास गर्ने र समग्र शैक्षिक गुणस्तरमा योगदान पुर्याउन सहयोग पुग्ने गाउँपालिका अध्यक्ष नारायण बहादुर कार्की बताउनुहुन्छ।
पालिकाले विद्यार्थीहरूको पहिचान, प्रतिभाहरूलाई पहिचान गर्नका लागि यो कार्यक्रम चाहिँ आयोजना गरेको। वास्तवमा चाहिँ यस्ता खालका कार्यक्रमहरूले, अतिरिक्त क्रियाकलापमा यस्ता खालका कार्यक्रमहरूले चाहिँ विद्यार्थीभित्र अन्तर्निहित अथवा कुनै पनि मानिसभित्र रहेको अन्तर्निहित क्षमताहरूलाई प्रस्फुटन गर्ने कुरा जगजाहेर नै छ। त्यही सिलसिलामा हामीले चाहिँ यहाँ धेरै प्रतिभाहरू छन्, ती प्रतिभाहरूलाई चाहिँ बाहिर चाहिँ ल्याउनको लागि चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गरेका छौँ।
प्रतिभा पहिचान कार्यक्रमले बालबालिकाको क्षमता विकासमा योगदान त पुर्याएको छ नै, विद्यालय शिक्षासँगै बालबालिकाको सृजनात्मक सोच र आत्मविश्वासमा पनि नयाँ ऊर्जा समेत थपेको छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।